दुवै मृगौला फेल भएर समस्यामा परेकी हास्य कलाकार चम्सुरीले अन्ततः मृगौला पाइन्। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला नयाँ खोज नेपाल हेर्दै हुनुहुन्छ। करिब 5 वर्षदेखि मृगौलामा समस्या भएकी चम्सुरीले अन्ततः मृगौला पाउने भएकी छिन्। दर्शकवृन्द, यसै विषयमा तपाईँहरूमाझ फला पनि ताजा रिपोर्टको साथ तपाईँहरूमाझ फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अत्याधिक मात्रामा सेयर गर्नुहोला। दुवै मृगौलामा समस्या भएर महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा उपचाररत हास्य कलाकार पल्पसा डङ्गोल चम्सुरीले मृगौला पाउने भएकी छिन्। नेपालमा मृगौला प्रत्यारोपण गर्नको लागि हाड नाता चाहिने कानुन भएको डङ्गोललाई मृगौला प्रत्यारोपणको लागि समस्या उत्पन्न भएको थियो। डङ्गोलका भाइ राजु डङ्गोलका अनुसार नेपालमा मृगौला गर्न हाड नाता चाहिने भएका कारण यति उपचार हुने कि नहुने परिवार दोधारमा थियो। डङ्गोल परिवारले भारतमा उपचार गर्ने योजना पनि बनाएको थियो, तर डङ्गोलको नेपालमै उपचार गर्ने मनसाय रहेको थाहा पाएपछि परिवारभित्रै मृगौला खोजी सुरु गरिएको थियो। पल्पसाका भाइ राजुले भने, अहिले हामीले दिदीको लागि मृगौला पाइसकेका छौँ। 4-5 जनाले दिने भनेर आउनुभएको छ, तर अहिले दाताहरूको स्वास्थ्य ब्लड ग्रुप लगायत परीक्षण भइरहेको छ। 2 दिनपछि आउने रिपोर्टले कसैको मृगौला प्रत्यारोपण गर्ने भनेर फाइनल हुने उनले बताएका छन्। घरमै बसिरहेको बेला सास फेर्न गाह्रो भएपछि अस्पताल भर्ना भएकी डङ्गोलको त्यति बेला मात्रै दुवै मृगौलाले काम गर्न छोडेको रिपोर्ट डाक्टरले निकालेका थिए। विगत 15 वर्षदेखि मृगौलाको समस्याबाट डङ्गोल निकै नै पीडित थिइन्। पल्पसा डङ्गोल अर्थात् चम्सुरीले हामी मृगौला दिन तयार छौँ भनेर हस्पिटलमा लागेको भिडलाई पनि प्रहरीले हटाएको छ, किनभने हाडनाताभित्रै पर्ने व्यक्तिले दिए मात्रै यो सम्भव हुने र बाहिरको व्यक्तिले दिन नमिल्ने प्रहरीले बताएको थियो। पल्पसा डङ्गोल चम्सुरी जो यति बेला टिचिङ अस्पतालको बेडमा छटपटाइरहेकी छिन्। आजभन्दा 25 वर्ष अगाडि कला क्षेत्रमा आउनुभएको पल्पसा डङ्गोल आज जीवनकै अन्तिम मोडबाट आम जनताबाट सहयोगको अपिल गरिरहेकी थिइन्। उनी पल्पसा डङ्गोललाई भेट्न गएका उनको श्रीमान बनेर खेल्ने सहकर्मी सुरेन्द्र केसीले भावुक हुँदै भने, 25 वर्षदेखि सँगसँगै काम गरेको साथी दुईवटै मृगौला ड्यामेज भयो भनेर सुन्दा म छाँगाबाट खसे जस्तै भए। आँखाहरू नरोई बस्नै सकेनन् र तुरुन्तै फोन गरेर चम्सुरीलाई भेट्न पुगे। म अस्पताल पुग्न साथ चम्सुरी डाको छोडेर रुन थालिन्। सायद उनले सम्झिन् होला हामीले सहकार्य गरेर यत्रो वर्ष काम गरेको। जसोतसो चम्सुरीलाई सम्झाएर बाहिर निस्किँदा मैले अचम्मको दृश्यहरू समेत देखेँ। चम्सुरीलाई भेट्न आउनेहरूको लाइन थियो। अस्पतालमा भेट्न आउनेहरूको कुरा सुन्दा मेरो आँखा रसाए। नेपालको किडनी ट्रान्सप्लान्ट आफन्त वा हाडनाताबाट मात्र गर्न मिल्ने रहेछ, तर कलाकारलाई माया गरेर हामी किडनी दिन्छौँ भनेर भन्नेहरूको भिड देखेर म त अचम्म नै परेँ। साँच्चै हामी कलाकारलाई धेरै माया गर्नुहुँदो रहेछ। एउटा कलाकारलाई बचाउन आफ्नो शरीरको अङ्ग नै दान दिन्छु भन्दा साँच्चै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको मन त भगवान्कै जस्तै रहेछ भन्ने लाग्यो मलाई भनेर उनी हस्पिटलबाट निस्केका थिए। धेरै धेरै धन्यवाद आदरणीय भगवान रूपी दर्शक, साथै शीघ्र स्वास्थ्य लाभको कामना चम्सुरीलाई। मुलाको साग काठमाडौँ आउने बित्तिकै चम्सुरीको यस्तो खबर सुने, तर पनि उनले आफ्नो यो कुरा 5 वर्षदेखि कसैलाई पनि नभनिकन बस्दा झन् आश्चर्य लाग्यो। उनलाई अहिले किडनी दिनको लागि 60 जना जति व्यक्तिहरू भइसकेका छन्। यो सुन्दा हामी जस्ता कलाकारलाई नि निकै नै माया गर्ने मानिसहरू रहेछन् भनेर साह्रै खुसी लाग्यो मनैदेखि नै भनेर भनेका थिए। यसरी कलाकारले किडनी दान गर्नको लागि म छु, म तयार छु भनेर आउने मान्छे देख्ने बित्तिकै मलाई हामी कलाकार कति भाग्यमानी रहेछु भनेर रुन मन लागेर आयो। पल्पसा डङ्गोल चम्सुरीलाई भेट्न पुगेका कलाकार सुरेन्द्र केसी अर्थात् मुलाको सागसँग अनलाइन तुफानसँग कुराकानी गर्दै उनले यस्तो बताएका थिए। कृपया उहाँसँग गरेको कुराकानी अनलाइन तुफान युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। पहिले चम्सुरी निकै नै डराएकी थिइन्, म कतै मेरो छोरीहरूको लागि म खुसी बन्न पाउँदिनँ कि भनेर उनलाई निकै नै चिन्ता लागेको थियो। तर जब हस्पिटलभरि लाइन लाग्यो, म किडनी दिन तयार छु तपाईँलाई भनेर भन्ने जब चम्सुरीको अनुहारमा चमक आएको थियो। मलाई आफ्नै आफन्त बाहेक अन्य व्यक्तिहरूले किडनी दिन नमिले तापनि मेरो लागि किडनी दिन तयार भनेर अस्पतालसम्म आउनुभयो, त्यो नै मेरो लागि निकै ठुलो कुरा हो र तपाईँहरू मेरो लागि भगवान नै हो भनेर उनी निकै नै भावुक समेत बनेकी थिइन्।
हस्पिटलको बाहिर करिब 60-70 जना हामी किडनी दिन तयार छौँ भनेर हिजो भिड समेत लागेको थियो। तर प्रहरीले भने बाहिरको व्यक्तिले दिन नमिल्ने, हाडनाता अर्थात् आफ्नै आफन्तभित्रै पर्ने व्यक्तिले दिन मिल्ने, यो कानुनको खिलाफ छ भनेर उनले भनेका थिए। दर्शकबिन, आखिर सत्यको जित हुन्छ भन्ने यही नै हो। करिब 15 वर्षदेखि सबै नेपालीलाई हँसाउँदै आएकी चम्सुरी अन्ततः उनलाई यति बेला सबै नेपालीले नै उनी छिटो निको हुन् र फेरि पनि मेरी बासेमै त्यस्तै नै फर्केर आउन् भनेर सबैको साथ र एउटै कुरा रहेको छ। दर्शकबिन, हामी कामना गरौँ कि उनलाई छिटोभन्दा छिटो निको भएर फेरि पनि मेरी बासेमै चम्सुरीकै रूपमा देख्न पाइयोस्।